यो मेरो मन्त्री हुन नपाएको भए परे होइन। यद्यपि यो सरकार ढलेर जेनजेड वाइएक्सको चाहिँ संयुक्त सभा बनेर भोलि राष्ट्रिय सहमति भयो भने जनताले चाह्यो भने त्यतिखेर युवा सफल बन्ला।
अहिले चाहिँ केपी ओलीको ताना।
फेरि कटेका दलालहरूलाई जेनजेडले अब मानव चिडिया हेर्न लगाएर राख्छ। यो नक्कली भुटानी काण्ड, यो गिरिबन्धु, यो क्यान्टोनमेन्ट, यो बालुवाटारको जग्गा होइन, यो एवं यस्तो भनेर राख्छ। त्यसले गर्दाखेरि त्यही पुस्ताभित्रबाट नेतृत्व छ नि त। काङ्ग्रेस एमाले माओवादीभित्र योग्य मान्छेहरू पनि छन् नि त। त्यही भएर संवैधानिक तरिकाले जाउँ भन्यो। अर्को कुरा म त खुसी के हुन्छ भने यिनको ममता चर्चन के यिनीहरूको यो साम्राज्य ढलेकोमा खुसी छु, तर संविधान निस्कन पाइँदैन। कि सेनाले संविधानै प्रयोग छैन भए स्वीकार्न सकिन्थ्यो। सेना अगाडि बस्यो के लाग्छ, हात उठा भनेर गोली ठोक्याउँथ्यो डाङ्गै, अनि आया भनेर ढल्नु परेको थियो। किन सैन्य शासन अगाडि केही सकेन। अहिले सैन्य शासन पनि होइन नि त। त्यसैले गर्दाखेरि यो पार्टी लुटेर ल्याउनु खोजेको होइन, तर संविधान बचाउनुपर्छ। यदि संसद थियो भने जेनजेड पुस्ता वाइ र एक्स पुस्ताको पनि 90 जना सांसद बनाइन्थ्यो, अनि त्यहाँ लडेर भिडेर संविधानमा लेखिन्थ्यो नि त। यो लेख्छ भनेर बालेन शाह भन्ने एउटा उरण ठेउलो केटोले संसद भङ्ग गर्न लाग्यो। त्यसले दिन्छ अधिकार। अब उचाल्ने उचाल्ने जेनजेडहरूले बिचरा यति उहाँहरूलाई थाहा छैन, इनोसेन्ट हुनुहुन्छ उहाँहरू, आइदिए हुन्थ्यो, नेतृत्व गरे हुन्थ्यो भन्दाखेरि उहाँ आउनु भएन। उसको काम पनि लडाउने भिडाउने डलर खाने हो।